एलएसीमा चीनले दादागिरी देखाएको भारतको गम्भीर आरोप, फेरि सिमानामा भयानक झडप हुन सक्ने संकेत। रविको इन्ट्रीसँगै नेपाली सेनामा मचियो हलचल, पद र शक्तिको दुरुपयोग गरेको आरोपमा नेपाली सेनाका उपरथी सेनाको नियन्त्रणमा। म्यानमारको स्वतन्त्रतादेखि अमेरिकी राज्य स्थापनासम्मको विश्व इतिहासमा आजकै दिनमा घटेका महत्त्वपूर्ण जानकारी। चीनबाट नेपाली वस्तुको माग ह्वात्तै बढ्यो, विगत एक सातामै यति धेरै सामान चीन निर्यात, कस्ता सामानमा चीनको माग बढेको छ त? यसबारेको जानकारी। चीनले चन्द्रमालाई पुरै कब्जा गर्न लागेको नासाका प्रमुख बिल नेल्सनको आरोप, सचेत हुन सबैलाई गरे आग्रह। 81 रवि र कुलमानको भयो जम्का भेट, रविलाई कुलमानले गराए सरप्राइज। र चिनिया राष्ट्रपति सीले आफ्नो कार्यालयमा गरे व्यापक फेरबदल, कस्ता कस्ता कुरा परिवर्तन गरे त? यसबारेको पूर्ण जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। भारतीय विदेश मन्त्री एस जयशङ्करले चीनले दुई देशलाई छुट्याउने रेखा एलएसीलाई एकतर्फी रूपमा परिवर्तनको प्रयास गरेको आरोप लगाउँदै बेजिङको आलोचना गरेका छन्। अस्ट्रेलियाको ZID2 पोडकास्टलाई अन्तर्वार्ता दिँदै उनले भने, हामीसँग एलएसीलाई एकतर्फी ढङ्गले परिवर्तन नगर्ने सम्झौता थियो, जसलाई उनीहरूले एकतर्फी रूपमा उल्लङ्घन गर्न खोजेका छन्। तसर्थ मलाई लाग्छ त्यहाँ हामीसँग एउटा मुद्दा धारणा छ जुन सिधै हाम्रा अनुभवबाट प्राप्त हुन्छ, उनले भने। एलएसीको पश्चिममा रहेको गलवान उपत्यका र प्याङयोङ ताल हालैका वर्षहरूमा हिंसाको केन्द्र बनेका छन्। पूर्वमा तवाङ भारत चीन बीचको पछिल्लो झडपको स्थल बनेको थियो। मलाई लाग्छ कि हाम्रा अनुभवहरूमा आधारित ठूलो चासो रहेको छ। चासोको विषय यो हो कि हामीले हाम्रो सीमा क्षेत्रमा सेनाहरू जम्मा नगर्ने चीनसँग सम्झौता गरेका थियौँ र उनीहरूले ती सम्झौताहरू पालना गरेनन्, त्यसैले हामी अहिले तनावपूर्ण स्थितिमा छौँ, उनले भने। पद र शक्तिको आँडमा सेनाको उच्च पदमा रहँदै आएका नेपाली सेनाका एक बहालवाला उपरथीलाई सैनिक मुख्यालयले नियन्त्रणमा लिएर हिरासतमा राखेको छ। सैनिक मुख्यालयले उपरथी प्रेम शाहीलाई सैनिक मुख्यालयबाटै नियन्त्रणमा लिएर सैनिक हिरासतमा राखेको हो। नेपाली सेनाको छाउनी स्थित अस्पतालमा कार्यरत रहँदा उपरथी शाहीमाथि आर्थिक अनियमितता गरेको अभियोगमा सैनिक मुख्यालयले छानबिन सुरु गरेको थियो। औषधिदेखि विभिन्न सामान खरिदमा भ्रष्टाचार गरेको भन्दै सैनिक मुख्यालयले छानबिन सुरु गरेको थियो। तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाको सैनिक सहायक भएर बसेका शाहीले त्यसबेला शक्तिको दुरुपयोग गरी छानबिन प्रक्रियालाई प्रभावित पारेको सैनिक उच्च स्रोतले जानकारी दिएको छ। आज सन् 2023 को 4 जनवरी। आज विश्व इतिहासमा विभिन्न सामाजिक तथा राजनैतिक घटनाक्रम विकसित भएका थिए। प्रस्तुत छ इतिहासमा आज भएका केही महत्त्वपूर्ण घटना। सन् 2010मा दुबईको सबैभन्दा अग्लो भवन बुर्ज खालिफा सर्वसाधारणका लागि खुल्ला गरिएको थियो। 829.8 मिटर अर्थात् 92,722 फिट सो भवन अहिले विश्वकै सबैभन्दा अग्लो भवन हो। सन् 1958मा सोभियत युनियनले अन्तरिक्षमा पठाएको कृत्रिम स्याटेलाइट स्पुतनिक 1 पृथ्वीमा खसेको थियो। सोभियत युनियन अन्तरिक्षमा कृत्रिम स्याटेलाइट पठाउने विश्वकै पहिलो देश हो। बर्माको स्वतन्त्रता। सन् 1948मा बर्माले बेलायतबाट स्वतन्त्रता पाएको थियो। बर्मा सन् 1986 को 1 जनवरीदेखि बेलायतको अधीनमा रहेको थियो। सन् 1996मा उताह अमेरिकाको 45औं राज्य बनेको थियो। सन् 2007मा अमेरिकी राजनीतिज्ञ नेन्सी पेलोसी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभको सभामुख बनेकी थिइन्। नेन्सी अमेरिकी इतिहासमै पहिलो महिला सभामुख हुन्। र सन् 1643 को 4 जनवरीमा भौतिक शास्त्री तथा गणितका पिता सर आइजेक न्युटनको लन्डनमा जन्म भएको थियो। उनको सन् 1727 को 31 मार्चमा मृत्यु भएको थियो। रसुवागढी नाकाबाट चीनतर्फ निर्यात खुलेपछि तिब्बतमा नेपाली सामानको माग हुन थालेको छ। झन्डै 3 वर्षपछि रसुवागढी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात हुन थालेको हो। कोरोना महामारीका कारण रोकिएको निर्यात गत मङ्गलबारदेखि पुनः सुरु भएको छ। निर्यात सुरु भएसँगै तिब्बतमा नेपाली सामानको माग हुन थालेको व्यवसायीहरूले बताएका छन्। रसुवागढी हुँदै चीनतर्फ मैदा, बेसार, खुर्सानी, बाँसका मुढा, अम्रेसोको कुचो, हस्तकलाका सामान, कस्मेटिक, चाउचाउ लगायत सामान निर्यात हुँदै आएको थियो। तिब्बतका व्यवसायीले फोन गरेरै नेपाली सामान मगाउन थालेको कालिका गाउँपालिका 5 जिबजिबेका व्यवसायी मुकुन्द पौडेलले बताएका छन्। अहिले उताका व्यवसायीबाट नेपाली सामानको माग हुन थालेको छ। पौडेलले भने, चिनिया नागरिकले नेपाली सामान औधी मन पराउँछन्। तिब्बतबाट सामानको माग आएपछि आफूले निर्यात गर्ने सामान सङ्कलन गर्न थालिएको पौडेलले बताए। निर्यातका लागि 2 कन्टेनर बाँसका मुढा बुक भइसकेको उनको भनाइरहेको छ। नेपालबाट निर्यात भएका सामान लासा, सिगात्से, आम्दो लगायतका ठाउँमा पुग्ने गरेका छन्। रसुवा गढीबाट सामान निर्यात सुरु भएपछि सोमबारसम्म 11 कन्टेनर सामान चीनतर्फ निकासी भइसकेको रसुवा भन्सार कार्यालयले जनाएको छ। सामान लैजान चिनिया कन्टेनर नेपाली भूभागमै आउने गरेका छन्। एक सातामा 1,31,16,000 नेपाली रुपैयाँ बराबरको सामान निर्यात भएको प्रमुख भन्सार अधिकृत नारायण प्रसाद भण्डारीले बताएका छन्। मूर्ति, कार्पेट, बाँसका मुढा, ह्यान्डिक्राफ्ट, तामाका सजावटका सामान लगायत वस्तु चीनतर्फ निर्यात भएको उनको भनाइरहेको छ। साउथ चाइना सी होस् वा अन्य धेरै क्षेत्र, त्यो ठाउँमा आफ्नो दाबी कायम राख्ने चीनको नीति सधैँ रहँदै आएको छ। यस्तो अवस्थामा चीनले चन्द्रमामा गएर पनि आफ्नो भूमि दाबी गर्न सक्ने नासालाई डर रहेको छ। नासाका प्रमुख बिल नेल्सनले भनेका कुराले तपाई पनि छक्क पर्नुहुनेछ। यदि चीनले अमेरिकाभन्दा अगाडि चन्द्रमामा आफ्नो खुट्टा राख्यो भने त्यहाँ गएर आफ्नो भूमि दाबी गर्ने नासा प्रमुखले बताएका छन्। साथै यसले अन्य देशका अन्तरिक्ष यात्रुहरूलाई त्यहाँ पुग्न कठिनाई सिर्जना गर्नेछ। पूर्व अन्तरिक्ष यात्री र वर्तमान नासा प्रमुख फ्लोरिडा सिनेटर बिल नेल्सनले आइतबार एक अन्तर्वार्तामा यो चेतावनी दिएका थिए। बिल नेल्सनले भने, यदि चीनले अमेरिकाभन्दा अगाडि चन्द्रमामा आफ्नो खुट्टा राम्ररी राख्यो भने चीनले त्यहाँका धेरैजसो संसाधन सम्पन्न क्षेत्रहरू ओगट्नेछ। नासा प्रमुख बिल नेल्सनले भने, यो सत्य हो कि हामी चीनसँग अन्तरिक्ष दौडमा छौँ र यो पनि सत्य हो कि हामीले चीनले वैज्ञानिक अनुसन्धानको नाममा चन्द्रमा कब्जा गर्नु हुँदैन भन्ने कुरामा ध्यान दिनुपर्छ र यदि यसो भयो भने यो सम्भव छ कि चीनले स्पष्ट रूपमा भन्न सक्छ कि यहाँबाट टाढा रहनुहोस्, हामी यहाँ छौँ र यो हाम्रो क्षेत्र हो। सन् 2022मा चीनले आफ्नो अन्तरिक्ष कार्यक्रम अन्तर्गत नयाँ स्पेस स्टेसन सफलतापूर्वक सुरु गरेको छ। नासाले हाल आर्टेमिस मिसन श्रृङ्खलामा काम गरिरहेको छ। नासाको आर्टेमिस मिसन 1 को 26 नोभेम्बरमा प्रक्षेपण गरिएको थियो। यो मिसन अन्तर्गत नासाले चन्द्रमाको सतहमा गएर तस्बिर खिच्नुपर्ने हुन्छ। यो सँगै आर्टेमिस मिसन दोस्रो र तेस्रोमा पनि काम भइरहेको छ, जसमार्फत चन्द्रमाको सतहमा थप गतिविधि बढाउने प्रयास गरिनेछ ताकि नासालाई अधिकतम जानकारी प्राप्त होस्। नासाको मिसन आर्टेमिस 1 पृथ्वीमा 26 दिन पुरा गरेर डिसेम्बरमा फर्किएको छ। अर्कोतर्फ नासाले मङ्गल ग्रहमा पनि पूर्ण ध्यान केन्द्रित गरिरहेको छ। मङ्गल ग्रहको माटो, वायुमण्डल र अन्य जानकारी सङ्कलन गर्न नासाले धेरै रोबोटिक रोभरहरू पनि पठाएको छ। अहिले चीनको सी जिनपिङ सरकारले आफ्नो अन्तरिक्ष कार्यक्रममा धेरै पैसा खर्च गरिरहेको छ। अन्तरिक्षमा शक्ति बढाउन चीनले निरन्तर कुनै न कुनै प्रयास गरिरहेको छ। यो सँगै अमेरिका पनि यसमा पछाडि छैन र नयाँ प्रविधिमा निरन्तर काम गरिरहेको छ। अर्कोतर्फ युक्रेनसँग युद्ध लडिरहेको रुसले पनि आफूलाई पृथ्वीभन्दा बाहिर स्थापित गर्न खोजिरहेको छ। यी तीनवटै देश अहिले हाइपरसोनिक हतियारमा आफूलाई बलियो बनाउन लागि परेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा मङ्गलबार पुगेर घिसिङले उपप्रधानमन्त्री लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। चिनिया राष्ट्रपति सी जिनपिङले नयाँ वर्षको पूर्व सन्ध्यामा गरेको भिडियो सम्बोधनमा उनको कार्यालयको सजावटमा फेरबदल भएको देखिएको छ। उनको कार्यकक्षको पृष्ठभूमिमा रहेको पुस्तकको तक्खामा नोभेम्बरमा बितेका पूर्व राष्ट्रपति चियाङ चेमिनको तस्बिर पनि थपिएको देखिन्छ। सन् 2013 यता सीले हरेक वर्षको अन्तिम दिन भिडियो सम्बोधन गर्दै आएका छन्। यो चोङनानहाई स्थित उनको कार्यालयको अवस्था चेहाउने दुर्लभ अवसर पनि हो। चीनमा 1990को दशक र 2000को दशकको सुरुवाती वर्ष शासन चलाएका चियाङको दुईवटा तस्बिर यसपटक देखिएका छन्। त्यसमध्ये एउटा तस्बिरमा चियाङ 30 सेप्टेम्बर 1999मा तत्कालीन प्रधानमन्त्री चु रोङसी र सीका बुवा सी चोङसुनका साथ देखिन्छन्। त्यतिबेला सीका बुवा अवकाशप्राप्त नेताका रूपमा सो समारोहमा उपस्थित रहेका थिए।
सीका बुवा 1982 देखि 1987सम्म पोलिट ब्युरो सदस्य भएका थिए। अर्को तस्बिरमा चियाङ पूर्व राष्ट्रपति हु चिन्ताओ र सीको बीचमा उभिएका देखिन्छन्। 80 वर्षीय हु पछिल्लो पटक डिसेम्बर 5 मा सार्वजनिक रूपमा देखिएका थिए। त्यसबेला उनी सी सहित चियाङको अन्तिम विदाई समारोहमा उपस्थित भएका थिए। सीको कार्यकालको पृष्ठभूमिमा उनका पूर्ववर्ती नेताहरूको तस्बिर देखिएको यो पहिलो पटक हो। सम्बोधनमा पनि सीले चियाङले महान उपलब्धि हासिल गरेको उल्लेख गरेका छन्। त्यस्तै सीले आफ्नी छोरी मिङजीसँगको दुई पुराना तस्बिर पनि पछाडि थपेका छन्। त्यस्तै आफू युवा छँदाको दुई तस्बिर र पत्नी पेङ लिउआनसँगको हालसालैको तस्बिर पनि उनले राखेका छन्। त्यस्तै सीले नोभेम्बरको G20 शिखर सम्मेलन, हङकङ, सिन्जियाङ र सान्सी प्रान्त भ्रमणका तस्बिर पनि राखेका छन्। विश्व पार्टी सम्मेलनमा गत अक्टोबरमा उनले प्रतिवेदन प्रस्तुत गर्दै गरेको तस्बिर पनि थपिएको छ। त्यसबाहेक उनको कार्यालयमा गत वर्ष यता खासै परिवर्तन भएको देखिँदैन। उनको टेबलमा पहिले झैँ तीनवटा टेलिफोन सेट रहेका छन्, जसमध्ये एउटा सेतो र दुईवटा रातो रहेका छन्। रातो टेलिफोन उच्च पदस्थ चिनिया अधिकारीहरूले मात्र प्रयोग गर्छन्, जसको कुनै पनि विवरण अरूले प्राप्त गर्न सकिँदैन।